तब सपनामा जीवन सुन्दर छ भनी देखे, जब म सुते तब सपनामा जीवन सुन्दर छ भनी देखे, जब म बिउजे तब जीवन एक कर्तव्य हो भन्ने बुझे। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका श्रद्धेय सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, एउटा हातमा कलम र अर्को हातमा तराजु लिएर दुधको दुध पानीको पानी छुट्याउन बस्नुभएका निर्णायक मण्डलज्यूहरू, आदरणीय गुरुवर्ग, मेरा प्रतियोगी अप्रतियोगी साथीहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म बुढानीलकण्ठ आश्रम स्कुलका कक्षा 9 मा अध्ययनरत छात्रा शिवानी राईको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज यस बुढानीलकण्ठ एजुकेसनल एक्टिभिटी एसोसिएसन नेपालद्वारा आयोजित वाद विवाद प्रतियोगितामा सहभागी हुन पाउँदा आफूलाई अत्यन्त भाग्यशाली ठानेकी छु। यस अवसर प्रदान गरिदिनुहुने सम्पूर्ण आयोजकप्रति हार्दिक कृतज्ञता प्रकट गर्दछु। आजको यस वाद विवाद प्रतियोगितामा म अधिकार भन्दा कर्तव्य ठुलो भन्ने शीर्षकको पक्षबाट आफ्नो तर्कहरू प्रस्तुत गर्न सभाध्यक्ष महोदयसँग अनुमति चाहन्छु। सभाध्यक्ष महोदय, वास्तवमा कर्तव्य शब्दले गर्नुपर्ने काम, गर्न लागेको राम्रो आचरण वा क्रियाकलाप भन्ने बुझिन्छ। अधिकारभन्दा कर्तव्य महान छन्। हाम्रा पूर्वीय ग्रन्थहरूमा कर्तव्यका बारेमा व्यक्त गरिएका गहन विचारले पनि यो कुरालाई प्रश्न पारिदिन सक्छ। कर्तव्यभन्दा अरू कुनै पनि शब्द ठुलो हुन सक्दैन। त्यसैले त हाम्रो धर्मग्रन्थ र उपनिषदहरूमा कर्तव्यको महिमा र सर्वोच्चताको चर्चा गरिएको छ। हाम्रा मात्र होइन, संसारका सबै धर्मग्रन्थहरूमा कर्तव्यलाई नै महान ठानिएको छ। यति मात्र नभएर सारा उपनिषदहरूको सार मानिने गीतामा भनिएको छ, कर्मण्येवाधिकारस्ते, अर्थात् आफ्नो हातमा कर्तव्य पुरा गर्न जुन अधिकार छ त्यसैले इमान्दारितापूर्वक पुरा गर्नुपर्छ। एउटा कर्तव्यको इनामले गर्दा अर्को कर्तव्य पुरा गर्ने शक्ति प्राप्त हुन्छ भन्ने जर्ज इलियसका कथन अनुसार कर्तव्य पालना गर्दै जाँदा अर्को कर्तव्य पुरा गर्ने ऊर्जाले मानिसलाई थप उत्प्रेरित गर्छ र त्यसतर्फ दौडिन ऊर्जा भर्छ। साँचो अर्थमा भन्ने हो भने कर्तव्यले गर्दा नै मानिसहरूले आफूलाई जीवनवादी बन्नमा सकारात्मक सोच पैदा गर्न सहयोग गर्छ। कर्तव्यलाई बेवास्ता गरेमा सधैँ असफल भइन्छ भन्ने रोबर्ट गार्डेन र कर्तव्यलाई पालना गर्दै जाँदा सधैँ सफलताको मात्र अनुभूति हुन्छ भन्ने पावेलले समेत कर्तव्यको महानताको साक्ष्य प्रस्तुत गरेका छन्। यस्ता महान कथनभित्र कर्तव्य के हो र त्यो कतिको गहन छ भन्ने स्वतः पुष्टि हुन्छ। मेरो पूर्ववक्ता मित्रले चर्को स्वरमा अधिकारको वकालत गर्नुभयो। अधिकारले मात्र मानव जीवन कस्तो होला? सुनको थालीमा बिउ रोप्दैमा बिरुवा उम्रदैन महोदय। वास्तवमा हाम्रो मानव जीवनलाई अर्थपूर्ण बनाउन कर्तव्य अपरिहार्य हुन्छ। म मेरो पूर्ववक्ता मित्रलाई छातीमा हात राखेर मनन गर्न अपिल गर्दछु कि संसारमा त्यही व्यक्ति आदर्श व्यक्तिको रूपमा चिनिन्छ जो कर्तव्य पालनाको कसीमा खारिएको हुन्छ। सभाध्यक्ष महोदय, कर्तव्यका दायराहरू निकै फराकिलो छन् र यसका अनेकौं प्रकारहरू पनि छन्। कर्तव्यलाई व्यक्तिगत, सामाजिक, पारिवारिक र कानुनी गरी विविध रूपमा वर्गीकरण गर्न सकिन्छ। मूलत कर्तव्यका दुई प्रकारहरू छन्, नैतिक र वैधानिक कर्तव्य। कर्तव्य पालना गर्दा मानिसले अरूलाई हानि र नोक्सानी नपुग्ने गरी पालना गर्नुपर्छ। संसारमा दुःख के हो र त्यो कतिको गहन छ, संसारमा दुःख के हो र त्यो कतिको गहन छ भन्ने रहस्यको खोजीमा लागेका गौतम बुद्धले पारिवारिक माया र मोहको रेखा नाघेर भिक्षु बने। यति मात्र नभएर आफ्नो पिताप्रतिको कर्तव्यलाई पिताप्रतिको कर्तव्यको सन्दर्भमा भगवान राम जब वनवास गए उनी मर्यादा पुरुषोत्तमका रूपमा चिनिए र भगवानका रूपमा पुजिए। अन्तमा म भन्न चाहन्छु, कर्तव्यभन्दा अधिकार नै ठुलो हो। कर्तव्यले मात्र मानव जीवन चल्दैन, अधिकारले मात्र मानव जीवन चल्दैन। हामीले आफ्नो कर्तव्य पुरा गरेपछि मात्र अधिकार पाउँछौँ। अधिकारको कुराले मात्र चिउरा भिज्दैन, चिउरा भिज्नको लागि कर्तव्यकै रस जरुरी हुन्छ। यति भन्दै म मेरो छोटो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।